तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early. यसरी हामीले उत्तर दियौं। अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left. अझै एक घण्टा बाँकी भन्न still an hour left.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it. मन परेको liked.
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it.
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie. Going to watch, हेर्न जाँदै।
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie.
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always. अलि लम्ब्याएर "Yes, I always carry it" पनि भन्दा हुन्छ है।
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday. भेट्नु meet र भेटेको चाहिँ met, past form.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday.
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan. यसरी I was born in भनेर उत्तर दिने है, कहाँ जन्मेको भनेर।
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired. अलिकति थकित, a bit tired.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired.
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
अँ, बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening. भन्न खोजेको बेलुकी चाहिँ हेर्न अलि रमाइलो लाग्छ टिभी।
तिमीलाई टिभी हेर्न मन पर्छ?
Do you like watching TV?
बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening.
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do. Sometimes पछाडि राखेर I do sometimes पनि भन्दा भयो।
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do.
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message. यसरी हामीले उत्तर दियौं।
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message.
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how. अलि लम्ब्याएर No, I don't know how to drive a car पनि भन्दा हुन्छ।
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers. बुझाउनु, submit.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers.
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too. यो पनि खान्छु भन्न too शब्द प्रयोग गरियो।
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
भर्खरै नुहाए। Yes, I just took a bath. अलि छोटकरीमा Yes, I just did.
तिमीले नुहायौ? Did you take a shower?
भर्खरै नुहाए। Yes, I just took a bath.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour. In about भनेको लगभग लगभग, ठ्याक्कै चाहिँ होइन, झन्डै झन्डै।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour.
के तिमी पर्खिन सक्छौ? Can you wait?
म पर्खन सक्छु त। Yes, I can wait. I can wait, पर्खन सक्छु।
के तिमी पर्खिन सक्छौ? Can you wait?
म पर्खन सक्छु त। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late. यसरी उत्तर दिइयो।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late.
तिमी कति बजी काम गर्न थाल्छौ?
What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning. I start at 9 a.m. पनि भन्दा भयो। यसरी हामीले उत्तर दियौं।
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early. यसरी हामीले उत्तर दियौं। अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left. अझै एक घण्टा बाँकी भन्न still an hour left.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it. मन परेको liked.
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it.
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie. Going to watch, हेर्न जाँदै।
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie.
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always. अलि लम्ब्याएर yes, I always carry it पनि भन्दा हुन्छ है।
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday. भेट्नु meet र भेटेको चाहिँ met, past form.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday.
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan. यसरी I was born in भनेर उत्तर दिने है, कहाँ जन्मेको भनेर।
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired. अलिकति थकित, a bit tired.
तिमी किन उदास देखिन्छौ?
Why do you look sad?
अलि थकित छु। I'm just a bit tired.
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
अँ, बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening. भन्न खोजेको बेलुकी चाहिँ हेर्न अलि रमाइलो लाग्छ टिभी।
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
अँ, बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening.
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do. Sometimes पछाडि राखेर I do sometimes पनि भन्दा भयो।
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do.
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message. यसरी हामीले उत्तर दियौं।
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message.
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how. अलि लम्ब्याएर No, I don't know how to drive a car पनि भन्दा हुन्छ।
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers. बुझाउनु, submit.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers.
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too. यो पनि खान्छु भन्न टु शब्द प्रयोग गरियो।
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
अँ, भर्खरै नुहाएँ। Yes, I just took a bath. अलि छोटकरीमा Yes, I just did.
तिमीले नुहायौ? Did you take a shower?
अँ, भर्खरै नुहाएँ। Yes, I just took a bath.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour. In about भनेको लगभग लगभग, ठ्याक्कै चाहिँ होइन, झन्डै झन्डै।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour.
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait. I can wait, पर्खन सक्छु।
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late. यसरी उत्तर दिइयो।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late.
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning. I start at 9 a.m. पनि भन्दा भयो। यसरी हामीले उत्तर दियौं।
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early. यसरी हामीले उत्तर दियौं। अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left. अझै एक घण्टा बाँकी भन्न still an hour left.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it. मन परेको liked.
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it.
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie. Going to watch, हेर्न जाँदै।
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie.
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always. अलि लम्ब्याएर yes, I always carry it पनि भन्दा हुन्छ है।
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday. भेट्नु meet र भेटेको चाहिँ met, past form.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday.
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan. यसरी I was born in भनेर उत्तर दिने है, कहाँ जन्मेको भनेर।
तिमी कहाँ जन्मियौ?
Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired. अलिकति थकित, a bit tired.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired.
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening. भन्न खोजेको बेलुकी चाहिँ हेर्न अलि रमाइलो लाग्छ टिभी।
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening.
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do. Sometimes पछाडि राखेर I do sometimes पनि भन्दा भयो।
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do.
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message. यसरी हामीले उत्तर दियौं।
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message.
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how. अलि लम्ब्याएर No, I don't know how to drive a car पनि भन्दा हुन्छ।
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers. बुझाउनु, submit.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers.
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too. यो पनि खान्छु भन्न टु शब्द प्रयोग गरियो।
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
भर्खरै नुहाए। Yes, I just took a bath. अलि छोटकरीमा Yes, I just did.
तिमीले नुहायौ? Did you take a shower?
भर्खरै नुहाए। Yes, I just took a bath.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour. In about भनेको लगभग लगभग, ठ्याक्कै चाहिँ होइन, झन्डै झन्डै।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ।
In about half an hour.
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait. I can wait. पर्खन सक्छु।
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late. यसरी उत्तर दिइयो।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late.
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning. I start at 9 a.m. पनि भन्दा भयो। यसरी हामीले उत्तर दियौं।
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early. यसरी हामीले उत्तर दियौं। अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी किन यति चाँडो आयौ? Why did you come so early?
काम चाँडै सकियो भन्ने। I finished work early.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left. अझै एक घण्टा बाँकी भन्न still an hour left.
तिमीलाई ढिलो हुँदैन र? Won't you be late?
अह, अझै एक घण्टा बाँकी छ। No, there is still an hour left.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it. मन परेको liked.
तिमीले यो किन किनेको? Why did you buy this?
मलाई मन पर्यो। I liked it.
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie. Going to watch, हेर्न जाँदै।
तिमी अब के गर्छौ? What will you do now?
म फिल्म हेर्न जाँदैछु। I am going to watch a movie.
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always. अलि लम्ब्याएर "Yes, I always carry it" पनि भन्दा हुन्छ है।
के तिमी फोन बोक्छौ? Do you carry your phone?
अँ, सधैँ बोक्छु नि। Yes, always.
तिमीले उसलाई भेट्यौ? Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday. भेट्नु meet र भेटेको चाहिँ met, past form.
तिमीले उसलाई भेट्यौ?
Did you meet him?
अँ, हिजो भेटे। Yes, I met him yesterday.
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan. यसरी I was born in भनेर उत्तर दिने है, कहाँ जन्मेको भनेर।
तिमी कहाँ जन्मियौ? Where were you born?
म त चितवनमा जन्मिएको हो। I was born in Chitwan.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired. अलिकति थकित, a bit tired.
तिमी किन उदास देखिन्छौ? Why do you look sad?
अलि थकित छु। I'm just a bit tired.
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
अँ, बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening. भन्न खोजेको बेलुकी चाहिँ हेर्न अलि रमाइलो लाग्छ टिभी।
तिमीलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV?
अँ, बेलुकाको समय रमाइलो हुन्छ। Yes, it's fun in the evening.
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do. Sometimes पछाडि राखेर I do sometimes पनि भन्दा भयो।
के तिमी गीत लेख्छौ? Do you write songs?
कहिलेकाहीँ त लेख्छु। Sometimes I do.
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message. यसरी हामीले उत्तर दियौं।
तिमी मोबाइलमा के गर्दैछौ? What are you doing on the phone?
म मेसेज पठाउँदैछु। I'm sending a message.
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how. अलि लम्ब्याएर No, I don't know how to drive a car पनि भन्दा हुन्छ।
के तिमी गाडी चलाउँछौ? Do you drive cars?
होइन नि, चलाउन आउँदैन मलाई। No, I don't know how.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers. बुझाउनु, submit.
तिमी किन गयौ त्यहाँ? Why did you go there?
मलाई कागजहरू बुझाउनु थियो के? I had to submit the papers.
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too. यो पनि खान्छु भन्न टु शब्द प्रयोग गरियो।
के तिमी शाकाहारी हो? Are you vegetarian?
होइन नि, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
अँ, भर्खरै नुहाएँ। Yes, I just took a bath. अलि छोटकरीमा, Yes, I just did.
तिमीले नुहायौ? Did you take a shower?
अँ, भर्खरै नुहाएँ। Yes, I just took a bath.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour. In about भनेको लगभग लगभग, ठ्याक्कै चाहिँ होइन, झन्डै झन्डै।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
अब लगभग आधी घण्टामा पुगिन्छ। In about half an hour.
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait. I can wait. पर्खन सक्छु।
के तिमी पर्खिन सक्छौ? Can you wait?
अँ, म पर्खन सक्छु त। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late. यसरी उत्तर दिइयो।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। I was already late.
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning. I start at 9 a.m. पनि भन्दा भयो। यसरी हामीले उत्तर दियौं।
तिमी कति बजी काम गर्न थाल्छौ? What time do you start work?
म त बिहान 9 बजे थाल्छु नि। I start at 9 in the morning.